अब यो कार्यक्रमलाई म अगाडि बढाउनका निमित्त केन्द्रीय अध्यक्षज्यूबाट अनुमति लिन चाहिँ चाहन्छु। यो नेपालको सन्दर्भमा हामीले नेपालमा 2000 सालमा जुद्ध शमशेर राणा यो देशमा प्रधानमन्त्री हुनुहुँदो चाहिँ रहेछ। उहाँको पालामा वीर अस्पतालका डाक्टर देवव्रत दास गुप्ता सुपरिन्टेन्डेन्ट प्रमुख चाहिँ हुनुहुँदो चाहिँ रहेछ। त्यो बेला 2000 सालमा मृत्युको शैय्यामा छटपटाइरहेका रत्नकाजी तुलाधरलाई सर्वप्रथम नेपालमा चाहिँ रक्तदान गरी जीवन बचाएको पहिलो इतिहास आज हाम्रा सामुमा ऐतिहासिक रूपमा चाहिँ नेपालमा चाहिँ हामीले पहिचानको रूपमा लिइरहेका चाहिँ छौँ। त्यसरी हामी नेपालमा सुरु भएको यो 2000मा रगत निःशुल्क रगत उपलब्ध गराउने सन्दर्भमा जसरी सुरु भएको चाहिँ थियो, त्यो इतिहासलाई पहिच्याउँदै आज प्रेम सागर कर्मचारीज्यूले आजका दिनसम्म अनवरत रूपमा सबै नेपालीलाई जीवन बचाउनका निमित्त रगतदान गर्नका निमित्त जुन मार्गदर्शन गरी यो संस्थालाई यहाँसम्म पुर्याइरहनु भएको चाहिँ छ। त्यसै सन्दर्भमा हरेक वर्ष जुन 14 अर्थात् आज 2082 साल ज्येष्ठ 32 गते 14 जुनको रूपमा विश्वमा मनाउँदै आएको रक्तदाता दिवस मनाउने सन्दर्भमा आज हामी नेपाल स्वयंसेवक रक्तदाता समाजले रगत दिउँ आश जगाउँ भन्ने मूल नाराका साथ सबै मिलेर जीवन जगाउँ भन्ने।
नेपाल रेडक्रस सोसाइटीले कहिलेकाहीँ हामी कहिलेदेखि रक्तदान सुरु गर्यो अथवा कहिलेदेखि रक्त सञ्चार केन्द्र सुरु गर्यो भन्ने कुराहरू पनि आउने गर्छ र नेपाल रेडक्रसले 2023 सालदेखि जुन रक्त सञ्चार केन्द्र सुरु गर्यो, 23 सालदेखिको रक्त सञ्चार केन्द्रको अभियानमा धेरै रक्तदाताहरू, धेरै रक्तदान गर्ने व्यक्तिहरू यहाँ समावेश हुनुहुन्छ भने सुरु सुरुमा केही अवस्थामा रगतको किनबेच हुने प्रचलन पनि रहेको अवस्थाहरू पनि थियो। रगत खरिद बिक्री गर्ने प्रथालाई हटाउनुपर्छ र यो स्वयंसेवी रूपमा रक्तदान गर्ने प्रथा सुरु हुनुपर्छ भन्ने कुरा चाहिँ नि अभियानहरू सुरु गरिसकेपछि अहिले निःशुल्क रूपमा चाहिँ स्वतन्त्र रूपमा रक्तदान गर्ने व्यक्तिहरू चाहिँ हामीसँग प्रशस्त हुनुहुन्छ र स्वयंसेवी रक्तदाता समाजले त्यसमा अग्रणी भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। र रक्तदाताहरू जीवनदाता पनि हुन् भन्ने कुरालाई स्मरण गर्दै हामीले उहाँहरूको जति प्रशंसा गरे पनि अपुग नै हुन्छ र त्यो प्रशंसा नगण्य नै हुन्छ जस्तो लाग्छ। एउटा मानिसको मूल्यको अगाडि हामीले उहाँहरूलाई गर्ने प्रशंसा त्यो केही पनि होइन र त्यो जति प्रशंसा गरे पनि पुग्दैन र त्यसकारणले रक्तदाताहरू चाहिँ जनमानसको जीवनदाता पनि हुन् भन्ने कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ र उहाँहरूलाई त्यही किसिमले भित्रैदेखि नमन गर्नुपर्छ भन्ने पनि मैले महसुस गरेको छु। अब यस्तो अभियानमा हाम्रो यो स्वयंसेवी रक्तदाता समाजको हाम्रो प्रेमसागर कर्मचारीज्यू हुनुहुन्छ, उहाँ यति डेडिकेटेड र यति चाहिँ नि भनौँ कर्तव्यनिष्ठ र एकदमै चाहिँ नि कमिटमेन्टका साथ लाग्नु भएको छ कि अथक प्रयास हरेक रगतका आवश्यकताहरू पुरा गर्नमा उहाँले नेपाल रेडक्रस सोसाइटीको रक्त सञ्चार केन्द्रसँग अथक प्रयास गरेर हातेमालो गरेर अघि बढ्नमा उहाँहरूले सबैलाई उत्प्रेरित र अग्रसर गराइरहनु भएको छ। र कहिलेकाहीँ हाम्रा व्यवस्थापकीय कमी कमजोरीहरू भयो भने पनि त्यसमा पनि उहाँले हामीलाई चाहिँ यसरी सुधार गर्नुपर्छ भन्ने राय सल्लाह र सुझावहरू दिनुहुन्छ र त्यसले पनि करेक्सन गर्दै जानमा ठुलो मद्दत पनि पुर्याउने गरेको छ। र यसरी हेर्दाखेरि चाहिँ हाल हामीले हेऱ्यौँ भने केही वर्ष यता रक्त सञ्चार केन्द्रको हामीले नेपाल रेडक्रस मात्रै अब रक्त सञ्चार सेवा उपलब्ध गराउने संस्था रहेन, अब निजी अस्पतालहरूले पनि रक्त सञ्चार केन्द्रहरू सञ्चालन गर्न लागिरहेको अवस्थामा आज सरकारको तर्फबाट अब स्वस्थ प्रतिस्पर्धा गराउनका लागि चाहिँ अलिकति अनुगमन र त्यसमा चाहिँ नि मोनिटरिङ गर्ने कुराहरू सँगसँगै सबै रक्तदाताहरूले दिएका रगतहरूलाई चाहिँ भर्सक सजिलै प्राप्त हुन सक्ने वातावरण बनाउनेतर्फ पनि हामीले अनुगमन गर्नुपर्ने परिस्थिति पनि सिर्जना भएको छ। कहिलेकाहीँ हाम्रो रक्त सञ्चार केन्द्रमा रगत अभाव हुँदा अर्को रक्त सञ्चार प्राइभेट हस्पिटलहरूमा रगत हुन पनि सक्छ, तर अब त्यो संयोजन हुन नसक्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ नेपाल रेड क्रसले रगत उपलब्ध गराउन सकेन भन्ने खालको एक किसिमको चाहिँ नि भनौँ सोचाइहरू पनि विकासहरू भएको हामीले पाउँछौँ। तर त्यो चाहिँ के हो भने समग्रमा हेर्नुभयो भने रगतको अभाव कसै गरे पनि विभिन्न तरिकाले परिपूर्ति भइरहेकै छ। तर के छ भने सहज रूपमा पाउनको लागि चाहिँ त्यो समन्वयात्मक पद्धति र सरकारले गर्ने जुन रक्त सञ्चार ब्युरो छ त्यसले गर्ने अनुगमन प्रणालीमा पनि अझ प्रभावकारिता ल्याउनुपर्छ होला जस्तो लाग्छ र त्यसलाई एउटा सेन्ट्रलाइज सिस्टमबाट चाहिँ कसरी चाहिँ अनुगमन गरेर रगत पाउने प्रक्रियालाई चाहिँ सहज बनाउन सकिन्छ भन्ने कुरामा पनि सोच्नुपर्ने अवस्थाहरू चाहिँ छ।
हामी give blood give hope, together we save lives भनिरहेछौँ र चाहिँ नि यो रक्तदाता दिवस मनाउनु नै एउटा चाहिँ नि फोकस गरेको छ डाक्टर कार्ल ल्यान्डस्टाइनरको जन्मदिनलाई र चाहिँ नि यो दिन मनाउने रक्तदाताहरूलाई धन्यवाद गर्ने, रक्तदाताहरूलाई एप्रिसिएट गर्ने, उहाँहरूलाई रिवार्ड गर्ने ताकि उहाँहरू सुस्वस्थ होस्, रेगुलर रक्तदान पनि गर्न सकोस् र रक्तदान नगरेकोहरूलाई पनि यो उत्प्रेरणा होस्। र हामी 18 वर्षदेखि रक्तदान गर्नुहुन्छ, कतिले त 40 वर्षमा आएर रक्तदान गरिरहेको हुन्छ। त्यसैले चाहिँ रगत कति आवश्यक छ, रगत कति सर्टेज भइरहेछ, भर्खरै हाम्रो कार्यकारी निर्देशकज्यूले भन्नुभयो। र हाम्रो यो देशमा अझ पनि हामी WHO को डाटा अनुसारले 2% टोटल पपुलेसनमा रक्तदाता भयो भने अलि सहज तरिकाले रगत पुर्याउन सकिन्छ भन्नेमा हाम्रो त 1% पनि भएको छैन, हैन? अराउन्ड 0.78%मा हामी छौँ भने अझ पनि रगत नपाएर फोन गर्नुपर्ने, रक्तदाता नै बोलाउनु पर्ने यो अलिकति समस्या झेल्न परिरहेकै छ देशमा। डोनरलाई चाहिँ हामीले मोटिभेट गर्ने, 18 वर्षदेखि नै रक्तदान गरौँ, वर्षमा एकपटक होइन वर्षमा 4 पटक नभए 3 पटक 2 पटक पनि गरौँ भन्ने नारा पनि अझ चाहिन्छ जस्तो लाग्छ। र यो रक्तदाता दिवस मनाउँदै गर्दा अब धेरै कार्यक्रम जोडेको हुन्छ। अब यसलाई कसरी एउटा चाहिँ नि एउटा किसिमले मनाउने भन्नेमा पनि जानुपर्छ जस्तो लाग्छ। अब नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत हाम्रो National Bureau for Blood Transfusion Service छ, उहाँहरूले नै एउटा टेकअप गरेर यो देशभरि कसरी जाने त भनेर एउटा वान वे रूपमा जाँदाखेरि अझ सहज हुन्छ जस्तो लाग्छ। किनभने आज यो अगाडिको कार्यक्रममा उहाँहरू हुनुहुन्थ्यो, त्यहाँ पनि मैले यो कुरा राखेर आएँ र रक्तदाताहरूलाई पनि सम्मान गर्ने कार्यक्रम पनि एउटै वेबाट चाहिँ जानुपर्छ कि जस्तो लागिरहेछ मलाई। र यो रक्तदाता दिवसलाई मनाउँदा मनाउँदै हामीले धेरै कुराहरू छ रगतमा, हामी रगत कति दिने, किन दिने, अब के कुरा भन्ने कुरा त हामीले यो वर्षको एकपटक गरेर हुँदैन। हामीले निरन्तर कार्यक्रमहरू होइन, अन्तर्क्रिया कार्यक्रमहरू, उत्प्रेरणा कार्यक्रमहरू, अझ यो शिक्षाको कार्यक्रमहरू, एजुकेसन पनि चाहिन्छ यसको लागि, किन के अलिकति मेडिकल टर्म्सहरूको कुरा छ, त्यो सबैलाई गर्नलाई हामीले एउटा रेगुलर कार्यक्रम यो वर्षमा चाहिँ गर्नुपर्छ। त्यसैले आज जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ र यहाँ मलाई आमन्त्रण गर्नुभएको छ, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। अब मैले स्वयंसेवी रक्तदाता समाजको प्रेम सागरजी भन्ने हो भने हामी 25औँ वर्ष अगाडिदेखि चिनजान भएको, उहाँ सिम्पल वेबाट रगत दिने, जता पनि रगत चाहियो भने रगत म्यानेज गरिदिने। अब यहाँको जुन यो उद्देश्य छ, उहाँको यो सहयोग सेवालाई सबैले मनन गरौँ र चाहिँ नि हामी सबैले यसलाई नै अगाडि राखेर हामी पनि यसको पछाडि लागौँ भन्न चाहन्छु म। यहाँहरूलाई फेरि एकचोटि धन्यवाद स्वयंसेवी रक्तदाता समाजलाई र ड्यासमा उपस्थित हुनुभएको सबैलाई पनि म हार्दिक अभिवादन र उपस्थित सम्पूर्णलाई फेरि एकपटक रक्तदाताहरू सबैलाई एकदमै धन्यवाद हृदयदेखि र चाहिँ नि निरन्तर रहोस् यहाँहरूको जुन सेवा र चाहिँ नि सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु।
हामी ती रगतदान जीवनदान दिने हाम्रा ती वीर योद्धाहरू र हामी सम्पूर्ण यसमा अझै विशेष गरी भन्नुपर्दा नेपालको सन्दर्भमा त उहाँ पहिलो व्यक्ति हुँदै हो। मलाई त अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्नुपर्दा सायद उहाँको यो तुलना गर्ने हो भने प्रेमसागर कर्मचारी विश्वमा नै उहाँ एउटा अतुलनीय एउटा व्यक्तित्व हुनुहुन्छ होला।
आज उहाँले 182 पटक रक्तदान गरेर एउटा ठुलो उहाँले योगदान गर्नुभएको छ र एउटा रेकर्डै कायम गर्नुभएको छ। नेपालका सामान्य ज्ञानमा सबभन्दा बढी रक्तदान गर्ने व्यक्ति को हो भन्यो भने उहाँको नाम सामान्य ज्ञानमा पनि उल्लेख गरिएको छ। त्यसकारण उहाँलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र विशेष गरी मानव जीवनको लागि अपरिहार्य र अति महत्त्वपूर्ण रगत र रगतलाई हामीले सर्वसुलभ गराउनुपर्छ भन्ने कुरा सबैतिर यो उठिरहेको छ र यो नेपाल सरकारको दायित्व त हुँदै हो र नेपाल सरकारलाई एउटा सहयोग र एउटा सहकार्य गर्दै आज 20औं वर्ष पार गरेर यो रक्तदाता स्वयंसेवी समूह समाजले नेपालमा ठुलो योगदान पुर्याइरहेको छ। र आज यो रक्तदाता समाजसेवी समाजको आज देशभरिमा 40वटा करिब करिब शाखाहरू बनिरहेका छन् र यी शाखाहरू विस्तार हुने क्रम जारी छ। र विशेष गरी यहाँको यो अध्यक्ष लगायत उहाँका सम्पूर्ण सबै यो कार्यमा सहभागी पदाधिकारीजीहरू, कार्य समितिका र समग्र देशभरिमा यो अभियानमा जोडिनुभएका सम्पूर्ण रक्तदाता स्वयंसेवी समाजमा आबद्ध सम्पूर्ण सबैलाई यो कार्यमा निरन्तर लागिरहन र यो परम सेवाको भावले यहाँले जुन एउटा काम गरिराख्नु भएको छ यसका लागि निरन्तर यहाँहरूको यो अभियान जारी नै रहोस्, यसका लागि म शुभकामना दिँदै म चाहन्छु हामी नेपाल सरकारले जनताको सर्वसुलभ सेवा, स्वास्थ्य सेवा सर्वसुलभ गराउने, रगतलाई पनि सर्वसुलभ गराउने र यसलाई निःशुल्क उपलब्ध गराउने कुराको लागि नेपाल सरकारले पहल अगाडि बढाइरहेको छ र यसमा रक्तदाता स्वयंसेवी समाजसँग सहकार्य र उहाँहरूसँग समन्वय गरेर नेपाल सरकार अगाडि बढ्ने काम भइरहेको छ। र कतिपय अघि पनि हाम्रो सरहरूबाट जानकारी प्राप्त भएको छ, धेरै प्रदेशहरूले, धेरै महानगर र नगरपालिकाहरूले, स्थानीय तहहरूले आफ्नो एरियामा, आफ्नो प्रदेशमा, आफ्नो पालिकाभित्र यो रगतलाई निःशुल्क दिने प्रयास गरिरहनु भएको छ र यसलाई देशव्यापी बनाउनका लागि नेपाल सरकारले प्रक्रिया अगाडि बढाइरहेको छ। अबका दिनहरूमा कसैले पनि पैसाको अभावले गर्दा रगत नपाउने अवस्था सिर्जना हुने छैन, यो सर्वसुलभ हुनेछ र यो निःशुल्क हुने प्रक्रियामा नेपाल सरकार अगाडि बढिरहेको छ र आगामी दिनहरूमा रक्तदाता स्वयंसेवी समाजले गरेका हरेक क्रियाकलापलाई नेपाल सरकारले पूर्ण रूपमा सहयोग गर्दै अगाडि बढ्ने र नेपालमा कसैले पनि औषधि उपचार नपाएका कारणले र कसैले पनि रगत नपाएका कारणले कसैको जिउ ज्यान जाने अवस्था सिर्जना नहुनका लागि वर्तमान सरकार प्रतिबद्ध भएर लागिरहेको छ।
सर्वप्रथम त हाम्रा 182 पटक रगत दिएर सबैको सेवा गरिरहनु भएको एक महान व्यक्तिलाई आदरपूर्वक गौरवपूर्वक फेरि पनि सम्मान गर्न चाहन्छु। एक ताली जाओस्, किनभने यस्तो काम कतै किनेर पाउने क्या होइन के, कतै असमको बजारमा, भारतको बजारमा, ब्याङ्कको बजारमा किन्न पाइने कुरा हो यो 182 पटक। त्यसैले एक नेपाली युवा, एक नेवार कुलको कुलाइनको इज्जत राख्नुभएको, नेपालकै इज्जत राख्नुभएको एक मात्र व्यक्ति नेपाली हुनुहुन्छ उहाँ। त्यसै पनि हामी नेपाली मात्रले गौरव गर्नुपर्ने हो। मन्त्रीज्यू त कहाँ पुगिसक्नुभयो, तर पनि यही मञ्चबाट, यही माइकबाट म सम्पूर्ण देशका अधिपतिहरू भनौँ न, देश सञ्चालन गरिराख्नु भए अधिपतिहरूलाई यही अनुरोध गर्न चाहन्छु कि यस्तो महत्त्वपूर्ण काममा नजर राखिदिनुहोस्, यस्तो महत्त्वपूर्ण काममा सहयोग गरिदिनुहोस्, यस्तो महत्त्वपूर्ण काममा पाइला अगाडि बढाइदिनुहोस्। जोसुकै सरकार आओस्, हामीलाई सहयोगको आवश्यक छ। अनि अर्को, हामी सबैले त रगत दिन्छु भन्ने भावना छ नि। बुद्ध जगतमा, बौद्ध साहित्यमा भगवान् बुद्धको जीवनलाई लियो भने, बुद्धको जातक कथालाई लियो भने हामीले यो पनि भन्न सक्छौँ, आजभन्दा धेरै धेरै वर्ष अगाडि पनि यो रगत दान भन्ने रहेछ।
आफ्नो शरीरको मासु दान भन्ने रहेछ, अरूलाई कल्याण गर्ने भन्ने भावना रहेछ। मानव मात्रमा, अरूमा होइन, मानव मात्रमा जातक कथाको तथ्य र सत्य कुराहरू लिने भने हाम्रो नमोरा भन्ने नि, त्यहाँ जातक कथा अनुसार नै एक राजकुमार बोधिसत्वले आफ्नो जिउको रगत, आफ्नो जिउको मासु जङ्गलमा गएर एक बगिनीहरूलाई खुवाउनु भएको यो सत्य तथ्य कथा हो। त्यसैले त्यो पनि नेपालकै घटना हो, अन्त होइन। त्यो पनि नेपालकै एक ठाउँ हो, अन्त होइन। त्यो पनि ता लाग्छ सायद नेपाली नै हो कि, किनभने नेपाली पुत्र सिद्धार्थ गौतम बुद्ध नेपाली हुनुहुन्छ, एक शुद्धोदन शाक्य कुलको राजकुमार हुनुहुन्छ। यी कुराबाट पनि हामीले संसारमा हामी नाक राख्छौँ, we are born in Nepal, Buddha was born in Nepal, Buddha हाम्रो हो, हामी बुद्ध जन्मेको देशको व्यक्तिहरू हो भनेर अन्तर्राष्ट्रिय जगतमा गएर हामी आफ्नो चिन्ह छाप्छु के। त्यसभित्र नै रगतदानको मुख्य कुरा आउँछ। तथागत सम्यक सम्बुद्धले भन्नुहुन्छ, जसले बिरामीकै सेवा गर्छ उसले नै मलाई सेवा गरेको सरह हो। उहाँले भन्नुहुन्छ, कुनै मन्दिरमा गएर पूजा पाठ धुप बत्ती बाल्नु या नबाल्नु, अक्षता चढाउने या नचढाउने, तिमी शीलवान होस् या नहोस् अर्कै कुरो, तर जसको चित्तमा बोधिचित्त छ उसले मात्रै रगत दान गर्न सकिन्छ। रगत कसलाई दान गर्छ? जो व्यक्ति बिरामी भएर उसलाई सहारा चाहेको हुन्छ, उसलाई सहयोगार्थ हामीले रगत दान गर्छौँ। हुन त एक पाकेट रगत दान गरेर मान्छेले धेरैजनाको सुखी खुसी चाहन्छौँ हामी। एक बाउलाई रगत दियो भने उसको छोरा छोरी नाति पनाति सब परिवार सुखी हुन्छ, खुसी हुन्छ।
हजुरहरूले रगत दिने मान्छेहरूले तपाईँहरूले थाहा छैन होला, रगत दिनुभएको छ होला होइन, तर हाम्रो क्यान्सरको उपचारमा लडिराख्ने हरेक बिरामीहरूको लागि हजुरहरू भगवान हो होइन। हजुरहरूले दिएको रगत, निस्वार्थ दिएको रगतले गर्दाखेरि धेरै बच्चाहरूको ज्यान बचेको छ, धेरै बिरामीहरूको ज्यान बचेको छ र धेरै असम्भव अपरेसन्सहरू सफल भएको छ होइन। त्यसको लागि म फेरि एकचोटि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई थाहा छैन, म त्यहाँ हस्पिटलमा अहिले कार्यरत भएको लगभग 10 वर्ष भइसकेको छ। तर जब पनि एकजना बिरामीले रगत पाएँ भनेर थाहा पाउँछ, उसको अनुहारमा आएको खुसी, जब पनि रगत पाएँ भनेर थाहा पाउँछ, डक्टरहरूको मनमा आएको आत्मबल, विश्वास होइन, आँट, यो सबै दोबर हुन्छ होइन। म बचेँ भन्ने हुन्छ, मैले यो बिरामीलाई बचाउन सकेँ भन्ने हुन्छ। र हरेक स्वास्थ्यकर्मी जब रगत पाएँ भनेर थाहा हुन्छ, उसले चाहिँ ल अब बिरामीलाई राम्रो हुन्छ भन्ने एउटा मनोबल बढेको हुन्छ। यो मनोबल बढाइदिनु भएकोले हामी सबै स्वास्थ्यकर्मीको तर्फबाट हजुरहरूलाई फेरि एकचोटि धन्यवाद। अब अर्को कुरो के छ त भन्दाखेरि हामीलाई थाहा छ हजुरहरूले धेरै गरिराख्नु भएको छ, आज सबै आँकडाहरू पनि दिइसकेको छ, तर पनि रगतको अभाव छ होइन। हजुरहरूले दिइराख्नु भएकोहरूलाई म फेरि अझ पनि डोनेसन गर्न, जस्तै हाम्रो प्रेम सागरजी हुनुहुन्छ, उहाँले कतिचोटि दिनुभयो, सायद उहाँले त गिनिस अफ वर्ल्ड रेकर्डमै नाम राखिसक्नु भएको छ होला होइन, यति धेरै गरिसक्नु भएको छ होइन, तर पनि हामीलाई अझ आवश्यक छ होइन। त्यसैले दिइराख्नु भएकोहरूलाई प्लिज यसलाई निरन्तरता गरिदिनुहोस्। नदिनु भएकोहरू सबैलाई यो रक्तदान दिनको लागि चाहिँ नि होइन अझ प्रेरणा होस् भनेर म आह्वान गर्न चाहन्छु। र दिन नसक्ने, हाम्रो मेडिकल कारणले दिन नसक्नेहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई अरूलाई रक्तदान गर्न प्रोत्साहित गरिदिनुहोस् भनेर म एकदमसँग विनम्र नमन गर्न चाहन्छु है। र अन्तमा यो रक्तदाताहरूको साथसाथै होइन यो रक्त सञ्चारमा काम गर्ने सबै स्वास्थ्यकर्मीहरू होइन र योसँग यसमा आबद्ध भएको सबै कर्मचारीहरू, हजुरहरूको निरन्तर 24 घन्टाको सेवाको लागि म पनि धन्यवाद दिन चाहन्छु। र म हरेक क्यान्सर बिरामीको तर्फबाट, हरेक क्यान्सरसँग लडिराख्ने डक्टरहरूको तर्फबाट र हाम्रो अस्पताल तथा क्यान्सरसँग सम्बन्धित सबै व्यक्तिहरूको तर्फबाट हजुरहरूलाई एकदम धन्यवाद दिँदै।
बागमती प्रदेश सरकार अन्तर्गत रहेको यो जनस्वास्थ्य कार्यालय काठमाडौँले विशेष गरी यो रक्तदाता अथवा यो ब्लड डोनेसनको कामहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ भन्ने कुराहरूमा पनि काम गर्दै आएको छ। र सँगसँगै बागमती प्रदेश सरकारले अघि पनि यहाँ कुरा उठिसकेको छ, जसरी स्थानीय तह जस्तै हाम्रो 13वटै जिल्लाहरूमा विशेष गरी अब रगतको त मूल्य भएन, तर त्यसमा लाग्ने ब्यागहरू र सँगसँगै जुन टेस्टहरू छ, बेसिक टेस्टहरू, त्यसको फ्री गर्ने काम गरेको छ बागमती प्रदेश सरकारले। र त्यसलाई कार्यान्वयन गर्नको लागि जनस्वास्थ्य कार्यालयले नेपाल रेड क्रस सोसाइटी र सँगसँगै ठुला सरकारी अस्पतालहरूसँग समन्वय गरेर त्यो पनि फ्री गर्ने कामहरू गरिराखेको छ। र यसलाई विशेष गरी नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्रले हामीलाई एकदम सहयोग गरिराख्नु भएको छ र उहाँहरूप्रति पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यसले गर्दाखेरि यहाँहरूले दिनुभएको रगत हामीले सम्बन्धित बिरामीहरूकोमा पुर्याउने एउटा माध्यम हामीले पाएका छौँ। र सँगसँगै अहिलेसम्म प्रदेश सरकारले यहीँकै बासिन्दा हो भने 10 दिनसम्म रगत निःशुल्क, त्यसको जुन ब्याग छ त्यसको निःशुल्क र त्यसको टेस्टहरू, बेसिक टेस्टहरू चाहिँ निःशुल्क गर्ने गरेको छ सबै जिल्लाहरूमा। र सँगसँगै अहिले क्यान्सरको पेसेन्ट भएको खण्डमा हामीले 20 दिन चाहिँ नि त्यसलाई निःशुल्क गर्ने गरी हामीले काम गरिराखेका छौँ। र सँगसँगै अघि पनि हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ, वास्तवमा कसरी यसलाई बढीभन्दा बढी हाम्रो जनसमुदायसम्म पुर्याउने र सँगसँगै एउटा 18 वर्ष क्रस भइसके पछाडि जुन हाम्रो क्राइटेरिया छ त्यो क्राइटेरिया मिट गर्ने हाम्रो सबै स्वस्थ नागरिकज्यूहरूले यो ब्लड डोनेसन गर्न सक्ने एउटा वातावरण बनाउनको लागि हामीले एकदम त्यो ग्रुप भएको, विशेष गरी 18 वर्ष प्लस भइसके पछाडिको ग्रुपहरू विशेष गरी कलेजहरूमा र जनसमुदायसम्म जान सक्ने कार्यक्रमहरू पनि एकदम राख्नुपर्ने चाहिँ देखिन्छ। र यो कार्यमा जनस्वास्थ्य कार्यालय जहिले पनि हात्तीमालो गर्न तयार रहेको पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। र सँगसँगै मलाई लागेको अब हामी अलिकति म्यानेजमेन्टमा पनि भएको कारणले गर्दाखेरि जति पनि ब्लडहरू कलेक्सन हुन्छ हजुरहरूले दिनुहुन्छ त्यसको म्याक्सिमम् युटिलाइजेसन कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि हामीले सँगसँगै ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसको लागि हाम्रो चाहिने आवश्यक पूर्वाधारहरूमा लगानी गर्नुपर्ने कुराहरू र हामीले अस्पतालमा त्यो ब्लड पुऱ्याइसके पछाडि त्यसको एकदम सही सदुपयोग होस्, सही सदुपयोग त भइ नै राखेको छ, त मैले भन्न खोजेँ त्यसको सकेसम्म त्यो खेर जाने दर हुन्छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरोहरू पनि हामीले सँगसँगै सोच्नुपर्छ जस्तो लाग्छ यो दिवसको अवसरमा। र यो कुरामा पक्कै पनि सम्बन्धित सरकारवालाहरूले ज्यूहरूले त्यसमा काम गर्नुहुन्छ र सँगसँगै हामी प्रदेश सरकारको तर्फबाट पनि यो कार्यलाई आवश्यक सहयोग गर्ने कुराहरू राख्दै र पुनः सम्पूर्ण यो रक्तदाता दिवसको अवसरमा यो रक्तदान गर्नुहुने सम्पूर्ण रक्तदाताज्यूहरूप्रति एकदम हार्दिक सम्मान व्यक्त गर्दै।
इतिहास भनेको चाहिँ हामीले यथार्थ नै गर्नुपर्छ र यसपालि मैले आफ्नो अलिकति सानो इतिहास पनि त्यो पुस्तकमा लेखिदिएको छु। अब यो मेन कुरा चाहिँ के छ भने इतिहास भनेको चाहिँ अब रगत भनेको नेपालले चिन्ने कुरा चाहिँ बहादुरीको रगत, युद्धमा बगाउने रगत, क्रान्तिमा बगाउने रगत, अब त्यसरी मात्रै बुझेको र वीर गोर्खा भन्ने, वीर नेपाली भन्ने अनि बाटोमा बगेको रगतको प्रशंसा हुन्थ्यो भने अब रगत चाहिँ एकदम मान्छेले नै दिनुपर्ने र यस्तो प्रकार प्रकारको छ र रगतै नभइकन नहुने भन्ने कुराको इतिहास त जब नेपाल रेड क्रसले 2023 सालमा ब्लड ब्याङ्कको सुरु भयो त्यस बेलादेखि हामीले यो कुरा गऱ्यौँ। तर इतिहासलाई चाहिँ एउटा राम्रैसँगै लेख्नुपर्छ। मैले त्यो पुस्तकमा पनि लेखेँ, त्यसको अब धेरै व्याख्या चाहिँ म गर्दिनँ। तर के हुन्छ भने रेड क्रसले ब्लड ब्याङ्कको सुरु गरेपछि त्यो चिजको चाहिँ महसुस भयो र मान्छेले नै रगत दान दिनुपर्ने र त्यो रगत चाहिँ जसरी भए पनि उपलब्ध गराउनु पर्ने, फ्याक्ट्रीमा चाहिँ प्रड्युस गर्न नसक्ने भन्ने जुन कुराहरू थियो त्यो चिज चाहिँ भयो। अब यसको चाहिँ अब धेरै कुराहरू पछि भयो। सुरुमा त अब दाता भन्ने चाहिँ किनभने ह्युमन चाहिन्थ्यो, त्यो फ्याक्ट्रीमा प्रड्युस नहुने चिज भएको हुनाले मान्छेले नै दिनुपर्ने भन्ने कुरा त्यसमा चाहिँ अहिले डाक्टर मन्ताले भन्नुभयो 2%। अब मलाई लाग्छ कि हाम्रो प्रेम सागरजीले त्यो 2%लाई 0.50%मा ल्यायो कि जस्तो लाग्छ मलाई। किनभने अब पहिले फुल ब्लड दिँदाखेरि एकजनालाई चाहिँ एउटा फुल ब्लड दिनु पर्थ्यो भने अब एउटै ब्लडले चारजनालाई चाहिँ सेवा दिन लागेपछि त एउटै ब्लड पोइन्टले चार चारजनालाई सेवा हुने। अब यो चिजहरू धेरै कुराहरू टेक्निकल हुन गएको छ। र प्रेम सागरजीलाई चाहिँ उहाँको शतक 100 टाइम्स उहाँले गरेको टाइममा चाहिँ म चाहिँ पुगेको चाहिँ याद छ। अब त त्यो पनि झन्डै झन्डै दोस्रो शतकमा जान खोज्दै हुनुहुन्छ त्यहाँ। अब यो सबै कुराहरू चाहिँ म गर्दिनँ, किन यहाँ विशिष्ट व्यक्तिहरू छन्, तपाईँहरू सबैलाई चाहिँ यसको रेड क्रसको इतिहास थाहा छ र त्यो इतिहासलाई यथार्थ रूपलाई गर्नुहोस्। तर रेड क्रस, नेपाल रेड क्रसले ब्लड ब्याङ्क चाहिँ सुरु गर्यो 2023 सालमा भने तापनि हामीले के बिर्सनु हुँदैन भने यो रेड क्रसले स्थापना त गर्यो, तर रेड क्रसको मात्रै एब्सोल्युटली हुँदैन। गभर्मेन्ट पनि सुरुदेखि नै लागिरह्यो, रक्तदाताहरू पनि सुरुदेखि नै लागिरह्यो। अझ सुरुमा त त्यो झन्डै झन्डै अब दाताहरू चाहिँ तयार नभएको बेलामा पेसेवर दाता, अब किनबेच भन्ने भाषा चाहिँ त राम्रो लागेन, किनबेच त होइन, तर के छ भने यो पेसेवर किसिमले 3-3 महिनामा दिने त्यो सिस्टमबाट सुरु गरेर अब त्यो कम्प्लिटली खतम भएर दाता यति दाताहरूको चाहिँ एउटा ठुलो संसार चाहिँ क्रिएट गरेको छ। र यस्तो किसिमको पुण्य कामहरू गरिरहेकोमा म इतिहासलाई नभनिकन हाम्रा साथीहरूले यति डिटेल टेक्निकल कुराहरू हाम्रो डाक्टर साहबहरूले गर्नुभयो, अब गुरुमाले त्यसको चाहिँ सामाजिक पक्ष, हाम्रो मानवीय पक्षको कुरा गर्नुभयो, अरूले टेक्निकल कुरा गर्नुभयो, कतिले इतिहास बोक्ने डाक्टर मन्ता र धर्म त बिचारो उहाँको लागि नै रहेको छ। अब म त इतिहास भइसकेको व्यक्ति भए हुनाले अब धेरै कुरा नगरिकन तपाईँहरूको चाहिँ जुन एउटा प्रयास चाहिँ जारी भइरहेछ, तपाईँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। यसलाई अगाडि बढिराख्नुहोस्। तर अब मेरो त रगत नचल्ने भयो होला, तैपनि म चाहिँ जुन तरिकाले सहयोग गर्न सक्छु त्यसको लागि अझ पनि प्रतिबद्धता जाहेर गर्दछु।
स्वयंसेवी रक्तदाता समाजले आयोजना गरेको यस कार्यक्रममा मलाई केही शब्द बोल्नको लागि मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र वर्ल्ड ब्लड डोनर्स डे एउटा त्यस्तो दिन हो जसले स्वयंसेवी रक्तदाताहरू जसले रक्तदान गरेर लाखौँ व्यक्तिहरूको जीवन सुरक्षित बनाउनमा सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नुपर्ने दिन भएको हुनाले उहाँहरू सबैलाई मैले र मेरो कार्यालयको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दछु र धन्यवाद व्यक्त गर्दछु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यो रक्त सञ्चार सेवालाई बढी प्रभावकारी बनाउन, बढी व्यवस्थित बनाउनको लागि त्यहाँ रहेको रक्त सञ्चार ब्युरोले जुन किसिमको कार्य गरिरहेको छ, यो रक्त सञ्चार सेवा आफैमा एउटै निकायबाट अथवा एउटा उसबाट मात्र सम्भव हुँदैन। यसलाई विभिन्न निकायहरूको समन्वयकारी भूमिका आवश्यक पर्दछ। त्यो समन्वयकारी भूमिकामा स्वयंसेवी रक्तदाता समाज होस्, नेपाल रेड क्रस सोसाइटी होस्, नेपाल सरकारका विभिन्न निकायहरू हुन् अथवा अरू विभिन्न सङ्घ संस्थाहरू हुन्, सबै हातेमालो गर्दै अगाडि बढ्दै जानुपर्छ भन्ने कुरामा विश्वस्त रहेको छ। र यो कार्यमा अगाडि बढ्नको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुनेछ र लाग्नुहुनेछ भन्ने कुराहरू भन्दै पुनः यो आत्मीय मनहरू जो रक्तदानको लागि दान गर्नको लागि अगाडि बढ्नु भएको छ।
उद्घोषक मित्रजीले जुन जुन कुरा भन्नुभयो त्यो कुरा केवल प्रेम सागरमा सीमित होइन भन्ने कुरा यहाँलाई बुझ्न म आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूको यो उपस्थिति, यो समर्पण भाव नहुनुभयो त हामी कहिले कहाँ र कुन कहाँ छलाङ मार्न सक्छौँ। हरेक व्यक्ति व्यक्तिले व्यक्ति व्यक्तिसँगको संवादमा हामीले रगत र रक्तदानको बारेमा कुरा गर्दाखेरि उहाँहरूले जसरी म दोहोरिएको थिएँ अझ कुद्नुपर्छ है भन्ने हिसाबमा उत्साह उमङ्ग थप्दै आएको छ। म भन्न चाहन्छु यो कार्यक्रमको तयारीको सिलसिलामा सायद यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, आजै बिहान पनि म भावुक हुन्छु। यति समर्पित व्यक्तिहरू हामीसँग छ, तर हामी यसको म्यानिपुलेट गरिरहेछौँ। शरीरको रगत कहाँ पुगिरहेछ, कुन निकायले के गरेर हेरिरहेछ, राज्यले कहाँ यसलाई व्यवस्थापन गरिरहेछ। म मुखले बोलिरहेको छैन, अन्तरात्माबाट यो कुराहरू सम्बोधन गरिरहेको छु तपाईँहरू समक्ष। आज बिहानै पनि यहाँ गोपाल दुर्वालजी आदरणीय दाइ हुनुहुन्छ, उहाँले मलाई 12,000 दाम यहाँ दिनुभएछ, गोजीमा छ। त्यस्तै गरी निम्न व्यापारी सङ्घ उहाँले पनि आएर 12,000 दाम दिनुभयो। त्यसै गरी भृकुटी बन्धु सङ्घ यहाँ आजै आएर यसरी क्रमशः मलाई पैसा, यो पैसासँग मलाई डर छ, उहाँले दिएको पैसामा मैले केही एक रुपियाँ थप्न सकौँ, मेरो भावना त्यति मात्रै हो। तर कहीँ कतै विनियोजन गर्छ जनताको करबाट ती सब पैसाहरू यो प्रोजेक्ट र यो क्षेत्रको लागि भनेर त्यो कहाँ गइरहेछ, त्यो खोजेको विषय हो नि। यो त रगतको सम्बन्धीको कुरा गरिरहेको छौँ। देशभर भ्रष्टले सञ्जाल गरिरहेको अवस्था छ, तर रगतले ती कुराहरू केही हेरेन हो। भ्रष्टाचारीको शरीरमा रगत छ, चोर डाका लुच्चा फटाको शरीरमा रगत लुच्चा छ, अब हामी जस्ता पदमूर्खहरूको शरीरमा पनि रगतै छ। अनि यहाँहरू सबैको शरीरमा त्यही रगत कुद्छ। त्यो रगत स्वस्थ र स्वच्छ हुनुपर्छ। आज हाम्रो स्वास्थ्य मन्त्री विभागीय मन्त्रीज्यूले आफूलाई व्यस्तताको कारणले यहाँ उपस्थित हुन सक्नु भएन, तर हामीले वातावरणसँग जोड्यौँ रगतलाई। वातावरण स्वस्थ भए मात्रै हामी स्वस्थ हुन्छौँ र हाम्रो स्वस्थ रगत बन्न सक्छ। त्यसरी चाहिँ हामीले विषयगत रूपमा पनि धेरै मन्त्रीहरू त छन् नि र पनि सोचौँ। तर म हाम्रो मन्त्रीज्यू जानुभयो, उहाँले मलाई टाइम दिनुभयो, म 7 टाइममा सुरु गर्छु मन्त्रीज्यू भने म 2:30 भन्दा अगाडि आइपुग्छु भने म घडी हेरेँ 2:24 उहाँ आइदिनु भयो, 2:30 टाइम दिएको थिएँ। यसरी साँच्चै नै समयलाई महत्त्व दिने हो भने यी यस सबै बसेका साथ म दर्शक अथवा अडियन्सहरू र सहभागीहरूलाई कति उत्साह बग्छ, कति समयको चाहिँ मूल्याङ्कन भएको ठहर्नेछ। हामी प्रमुख अतिथि भन्छौँ, प्रमुखहरूले आफूले धोती कुसेको थाहै हुन्न, म प्रमुख अतिथि त हुने बस्नुपर्छ भन्ने हिसाब हुन्छ। हो, प्रमुख अतिथि हुन् यी यो पात्रहरू प्रमुख अतिथि हुन्। मैले तपाईँहरूको नेतृत्व प्रतिनिधि मात्रै गरिरहेको छु, मैले केही गरिरहेको छैन अवस्था। त्यस कारणले रगत समानतासँग जोड्नुपर्छ भन्छु म। यो नभएर चाहिँ आफैमा काहीँ सबले सबलाई चाहिँ आफूले अब्बल ठान्ने, मृत्यु नै नदेखेको किसिमले चाहिँ अहिले जुन किसिमको गतिविधि भइरहेछ यो आफैमा एउटा अपराध हो। आज 2071 सालदेखि 76 सालसम्म आउँदाखेरि अथवा होइन 48 सालमा राज्यले नेपाल रेडक्रस सोसाइटीको काँधमा चाहिँ यो रक्त व्यवस्थापन चाहिँ सुम्पिएको थियो। तर तीनचोटिसम्म यो समायोजन गर्ने क्रममा, संशोधन गर्ने क्रममा अहिले अस्तव्यस्त हुने गरी चाहिँ प्राइभेट सेक्टर हरेक ठाउँमा राम्रो काम गरिरहेछ, तर रगत तपाईँ हाम्रो शरीरको रगत एउटा विज्ञान सम्मत रूपमा दान गराएर त्यसलाई यो त्यो बहानामा चाहिँ अन्नेसेसरी अर्न गर्नु कतिको युक्तियुक्त हो। Private sector how to survive and sustain, यो आम स्वयंसेवी रक्तदाताको क्वेसन यो दिनुपर्छ सम्बन्धित निकाय जवाफ। आज नेपाल रेडक्रस सोसाइटीमा काँधमा राख्दाखेरि यसले सकि नसकी चाहिँ 73 जिल्लाको चाहिँ 130 ठाउँ होला है, 30 ठाउँमा चाहिँ सेवा दिइरहेको अवस्था भने अहिले प्राइभेट सेक्टर आएर कहाँ चाहिँ सेवा दियो? यही काठमाडौँमा मात्रै, काठमाडौँको जनता मात्रै उपचार पाउने, अनि प्राइभेट सेक्टर कि देशद्वारा जानु पऱ्यो नि त। आज रेडक्रसको कमी कमजोरीलाई दण्डित नगर्ने, उसको कार्यलाई चाहिँ एप्रिसिएट नगर्ने, अनि अस्तव्यस्तमाथि अर्को थप अस्तव्यस्तता ल्याउने गरी चाहिँ प्राइभेट सेक्टर इन्ट्रोड्युस गरेपछि तपाईँ हामी डोनरहरू के रक्तदान गर्ने कि अब हामी पनि अब आफ्नो शरीरको रगत निर्माण गर्ने मूल्य के राम्रो पक्ष हो त यो? मलाई कहिलेकाहीँ त लाज लाग्छ कि म डायसमा बस्नु पनि लाज लाग्छ कि सबै जिम्मेवार व्यक्ति हुन्छन्, त्यो जिम्मेवारी कहाँ पुरा भइरहेछ, त्यही खोज्न मन लाग्छ। अब भन्दाखेरि विरोध गरे जस्तो हुन्छ। हेर्नुहोस् त, अब यी कुराहरू मैले विरोध गरिरहेको हो त, हामी यही फ्लोरका मान्छे हौँ, हो, यहाँबाट कहीँ जनताले पठायो भने हामी पुग्छौँ होला। अब त्यहाँ गएपछि यो धरातल बिर्सिने, यो आवश्यकता बुझ्ने, हामीले त्यही अपेक्षा राखेर उहाँलाई पठाएका हुन्छौँ, तर त्यो अवस्था छैन। तर रगत दिएर सन्देश दिउँ भनेर हामी अठक रूपमा चाहिँ साथीभाइहरूलाई गोलबन्द गर्दै देश दौडा हिँडे, सबै ठाउँबाट एउटै भाषण छ, हो हो हो, थप ऊर्जा मिल्यो। ती साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। म त्यसैकै देश दौडा हिँडेको छैन। साँच्चै नै हामीले अब एउटा विज्ञप्ति निकाल्ने हो भने आगो बल्छ यहाँ अहिले रगतको क्षेत्रमा, भोलिदेखि थप्पो हुन्छ। त्यो गर्नु कतिको शोभनीय कार्य हो त, कतिको शोभनीय कार्य हो। यहाँ ढुङ्गा मुढा गर्नु कतिको शोभनीय कार्य हो? होइन। तर मान्छे हो, चिमोटेर भने ठाउँमा ल्याउँछु भनेर हिम्मत नहारिकन हिँडे त सबैतिर साथ सहयोग पाए। म भन्छु तपाईँहरू सबैले कसरी लिनुभएको थाहा छैन। यदि विरोध हो भने प्रेम सागर यसरी बोल्न पाइँदैन भन्नु पर्यो, यो तिम्रो गतिविधि गलत छ भन्नु पर्यो, मलाई सल्लाह दिनु पर्यो, होइन भने गरिरहेको चिजलाई चाहिँ एप्रिसिएट गर्न सक्नु पर्यो। भनेको तात्पर्य अहिले देशमा राज्यद्वारा चाहिँ विथिति थोप्रियो। Nepal Red Cross Society one door सिस्टममा गइरहेको थियो। म नेपाल रेड क्रस सोसाइटीको जस्तै कटु आलोचना गर्ने व्यक्ति को हुन्थ्यो होला यहाँ? म यहाँहरू हुनुहुन्छ, ढाकुवा सर यहीँ हुनुहुन्छ, उहाँ आफैले मलाई त्यहाँ एप्रिसिएट गरेर कुरा गर्दै हुनुहुन्छ। त्यस्तो गर्ने व्यक्ति आज राज्य आफैले थोपारिदियो, यहाँ अस्तव्यस्तता गराइदियो। त्यो म मात्रै बुझेर न तपाईँ सबैले बुझ्नु पर्यो। मलाई बोलाउनुहोस्, आउँछु, इन्ट्रेक्सन गर्छु, तपाईँ घर घरमा आएर इन्ट्रेक्सन गर्छु, ताकि मेरो एब्सेन्समा यी कुराहरू आउनु पर्यो, यी आवाज बुलन्द हुनु पर्यो, अनि मात्र सरकारलाई ह्यामरिङ गर्न सक्छौँ। राजनीतिक पार्टीले ढुङ्गा मुढा गरेर हिँड्छन्, त्यो गर्नु कतिको शोभनीय हो त हामीले यो क्षेत्रमा? त्यो होइन नि। यो अति संवेदनशील क्षेत्र, यहाँ चाहिँ तपाईँ हामी सबैको साझा दायित्व छ। म त एउटा तपाईँहरूको निमित्त पात्र मात्रै हो, प्रतिनिधित्व पात्र मात्रै हो, केही पनि नठान्नुहोस् मलाई। साँच्चै तपाईँहरूले विरोध गर्न थाल्यो भने त भोलि नै सिद्धियो नि प्रेम सागर त। त्यस कारणले तपाईँहरूको मनमा भएका कुराहरू मैले कति बोलेँ, कति व्यवहारीकरण गरेँ, यो नै मेरो चाहिँ चिन्ताको विषय हो। साँच्चै यो नहुने हो भने हामी देशद्वारा हिँड्न सक्दैनौँ, यसरी म बोल्न पनि सक्दिनँ होला। अब बोल्ने क्रममा धेरै कुराहरू बोलिन्छन्, तपाईँहरूको धैर्यता हेर्दाखेरि मलाई बोलौँ बोलौँ लागिरहेछ, तर सबैलाई समयको व्यतिथि समय चाहिँ गुज्रिरहेको अवस्था छ, भोक पनि लागेको हुनसक्छ। यद्यपि र रक्तदानको क्षेत्रमा तपाईँहरूको त्यति दायित्व छ जति मेरो छ, तर तपाईँहरूले यसलाई उपेक्षित नबनाइदिनु होला। यहाँ अब यही सेन्ट्रल ब्लड ब्याङ्क थाई सरकारले बनाइदियो, यो उद्घाटन हुन अझ भएकै छैन, यसलाई सुचारू गर्नु कति टाइम लागिरहेछ। तर रक्त सञ्चार केन्द्र यहाँ आयो, धेरैले सुविधा पाइरहेको अवस्था छ, सहज रूपमा यहाँ भइरहेको अवस्था छ। यहाँका अब कर्मचारीहरू एकदमै परिवार जस्तै, साथीभाइ जस्तै यति मिलनसार। अब उहाँहरूको सीमित म्यान पावरले यो सर्भिस दिइरहेको अवस्था छ। अब यहाँ प्राइभेट सेक्टरमा दुनियाँ ठाउँमा आएर एउटा हस्पिटललाई सायद गभर्मेन्ट निकायको जिम्मेवार व्यक्तिहरू पनि यहीँ हुनुहुन्छ, प्राइभेट हस्पिटललाई तिमी त्यहीँ ड्र गर, त्यहीँ चाहिएको खण्डमा मात्रै प्रयोग गर्नु है भनिरहेको छ भने अहिले आएर मजासँग ड्र गर्ने, सप्लाई एन्ड वितरण, किनकि नाफा पाइने मजासँग, स्वयंसेवी रक्तदाता दिन तयार, पीडितलाई रगत चाहिएछ, त्यहाँ बिचमा चलखेल गर्ने जति खेले पनि भयो। यसरी निकाय नै सक्रिय भइरहेको अवस्था छ। यो कुराहरू कसले बुझ्ने? रगत चाहियो हो, ऊ कसैको हात खुट्टा जोडेर पाउ मिलेर पनि उसले रगत पाउँछ, सकियो। तर यो कसरी उपलब्ध भइरहेछ भन्ने कुराहरू। अब हाम्रो कपिन डाक्टर साहब यहीँ हुनुहुन्छ, रगतको डिमान्ड कसरी भइरहेछ, डाक्टर साहब ओटीबाटै फोन गर्नुहुन्छ आत्तिएर। हामी यो टिमले चाहिँ सेवा दिइरहेको अवस्था छ। थुप्रो डाक्टर साहबसँग म नजिकबाट परिचय छु, तर उहाँहरू हाम्रो सेवाप्रति एकदमै अनुविक्त रूपमा चाहिँ हामीलाई एप्रिसिएट गर्नुहुन्छ। रगत बिना त अब विकल्पै नभएको चिज हामीले ह्यान्डलिङ गरेका छौँ, सङ्गठन ड्राइभ गरेका छौँ। साँच्चै नै लौ न एउटा ब्लड चाहियो भनेपछि हामीले डोनर प्रोभाइड नगर्ने हो भने नेपाल स्वयंसेवी रक्तदाता समाज भनेर हिँड्नु नै बेकार। रक्तदाताहरूको समाज हो। कुनै सङ्गठनमा नामअनुसार काम भएन भने त्यसको कुनै अर्थ रहँदैन। त्यस कारणले यहाँ अब नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय रक्तदाता सेवाले जुन सीमित म्यान पावरले अधिक सेवा दिनु खोजिरहेछ, र म वास्तवमा यो जोडेको प्रश्न किन भन्नाले यत्रो ठाउँ हामीलाई उपलब्ध गराएर यसरी चाहिँ हामीले कार्यक्रम गर्ने जुन अवसर दिनुभएको छ, मैले मुखले धन्यवाद दिइरहनुपर्छ जस्तो लाग्दैन कि, त्यो त ओठे भक्ति भन्छु म। हामी व्यवहारले समर्पित कति छौँ त? यो प्रेम सागर यहाँ यो बिल्डिङसँग, यो संसारसँग कति समर्पित छ भन्ने कुराहरू तपाईँ हामी आफैले मूल्याङ्कन गर्ने कुरा हो। म तितो बोल्छु, मिठो बोल्न जान्दिनँ, तर यथार्थ रूपमा चाहिँ व्यवहारीकरण हुनुपर्छ। व्यवहारमा निट कुराहरू चाहिँ हामीले निड्स चाहिँ फुलफिल गर्नुपर्छ। त्यो गर्ने तपाईँ हामी नै हो, तर त्यो भइरहेको अवस्था चाहिँ पक्कै पनि छैन। राज्य संयन्त्र पूर्ण रूपमा उदासीन छ। अब यो भन्दाखेरि तपाईँले चाहिँ कति कुन कोणबाट कुराहरू बुझिरहनु भएको छ। फेरि पनि मैले चाहिँ कहीँ कतै प्रसङ्ग नजोडिकन रगतसँगै जोडिरहेको अवस्था छ। हामी स्वयंसेवी तौरले देश दौरा जान सक्ने। मलाई एउटा मनाङको घटनामा तपाईँलाई सुनाउन चाहेँ, मैले ठाउँ ठाउँमा सुनाउने नै गरेको छु। न रेड क्रस आयो न गभर्मेन्ट आयो, तपाईँ नै एउटा इक्जाम्पल रूपमा आएर चाहिँ हामीलाई चाहिँ अलिकति एवेरनेस क्रिएट गर्नुभयो, ब्लड डोनेसन सम्बन्धी जानकारी दिनुभयो। अब हामी के गर्न सक्छौँ लौ न भन्ने कुरासम्म गरेँ। अनि हाम्रो संस्था चाहिँ त्यहीँ त्यतिखेर नै हामीले चाहिँ गठन गरेर आयौँ। अनि तपाईँहरूलाई मैले उहाँलाई भने, तपाईँहरू यस्तो स्वच्छ हावापानीमा बसेको व्यक्तिहरूको शरीरको रगत कति हेल्दी होला, हामी चाह्यो भने डोनेसन गरौँला। उहाँले भन्नुभएको थियो, हामी गावल भन्ने ठाउँमा बसेका थियौँ, रगत त्यो रनवे तल देखिन्थ्यो, हामी यहाँ ब्लड डोनेसन गराएर प्लेनमा राखेर पठाइन्छौँ सम्म भन्नुभयो। हामी यी विङ्सहरू, यी भनाइहरू, यी समर्पणहरूलाई चाहिँ साँच्चै नै हामीले चाहिँ एडप्ट गर्ने हो भने त रगत कमी छैन, यद्यपि अहिले पनि छैन। कसले भनिरहेको छ रगत कमी भनेर? हामी कहाँ आउनु न, कतिखेर रगत पाएको छैन, हामी कहाँ आउनु न, च्यालेन्जको रूपमा बोलिरहेको छु म। त्यस कारणले रगत कमी होइन, व्यवस्थापनको चाहिँ पुवर म्यानेजमेन्टको पराकाष्ठ हो यो। यो सबैले आत्मसमीक्षा गर्नुपर्छ, आफूले बुझ्नुपर्छ र मनन गर्नुपर्छ भन्ने मेरो आग्रह, हाम्रो समाजकै आग्रह हो यो। हाम्रो देश सुन्दर प्रकृतिको छटा भएको देश हो। विदेशमा दिनौँ 2000को हाराहारीमा मान्छेहरू विदेशिएका छन् त्यो आर्टिफिसियल चिज हेर्न। मलाई बारम्बार बोलाउँछ, बारम्बार हिँड भन्छ। अस्ति भर्खर पनि मेरो सानो बाबु हिजो जानुभयो, ए जाउँ प्रेम सागर, म टिकट सबै काट्नु, म देश घुम्नु पाएको छैन, यो आर्टिफिसियल मलाई घुम्नु जरुरी छैन। तपाईँ जानुहोस् देश दौडाको यति सुन्दर छटा छन् छैन, तर उपेक्षित बनाएर चाहिँ हामी विदेशको गुलाम हुनुभएका छौँ। त्यो राज्य कहाँ छ त अब? त्यही रेमिटान्समा बनाइरहेको छ। त्यस कारणले यो हुनु शोभनीय कार्य होइन। यी सबैलाई चाहिँ मैले ब्लडसँग यो समानतामा गाँच्दै ल्याएको अवस्था छ। रगत भने चाहिँ जसको जहाँ जे पनि हुने, त्यही भित्र फेरि छुवाछुतको परिपाटी हाबी हुने। हेर्नुहोस् कस्तो समाजमा हामी झगडिएका छौँ।
रक्तदाता समाज गुल्मी शाखा अध्यक्ष एवं केन्द्रीय सदस्य। म गुल्मीदेखि हाम्रो केन्द्रीय बैठकको लागि आउँदै गर्दा हाम्रो जुन 14 2025 22औँ र विश्व रक्तदाता दिवसको अवसरमा म काठमाडौँमा केन्द्रीय रक्त सञ्चार केन्द्रमा म रक्तदान गर्दैछु। अहिले 16औँ पटक मेरो रक्तदान भइरहेको छ। जस्तो प्रत्येक घरबाट एकजना रक्तदान गर्दै जानुभयो भने, प्रत्येक घरमा एकजना बिरामी हुनुभयो भने पनि प्रत्येकलाई ब्लड चाहिँदाखेरि प्रत्येक घरबाट ब्लड रक्तदान गर्दै जाँदै गर्दा ब्लड हाम्रो कलेक्सन हुन्छ। त्यही ब्लडबाट हामीले बिरामीहरूलाई हामीले रक्तदान, बिरामीलाई रगत पुग्ने हुन्छ। त्यसैले गर्दा अनिवार्य रूपमा 18 जन्मसँगै 65 भित्र वर्षका युवा युवतीले रक्तदान गर्न सक्नुहुन्छ।
त ठिकै छ, रक्तदान गर्न पाए राम्रो, समाज सेवा गर्न पाए, केही नसके पनि ब्लडले त दान गरौँ होइन, सेवा गरौँ, समाज सेवा गरौँ भन्ने लाग्छ।
हस्,
कति मैले 5 पल्ट भयो अहिले।
रक्तदान गर्नुभयो। रक्तदान नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, गरौँ भन्ने चाहन्छु। अब त्यस्तै अनि यो चाहिँ ब्लड दान भन्दाखेरि कतिपयको मान्छेको जीवनमा तडपिएर तडपी तडपी र ब्लड नपाएको कारणले चाहिँ मैले चाहिँ गर्न थालेको।
जस्तो ब्लड ब्याङ्कले रगत छैन भनेर धेरै जनालाई फर्काउने गर्छ होइन, जस्तो पीडित पतिलाई तपाईँ पनि फर्किनु भयो भनेर थाहा पाएको थिएँ।
म पनि फर्केको छु, कतिपय ठाउँमा फर्केको छु।
अनि ब्लड ब्याङ्कलाई के भन्न चाहनुहुन्छ?
ब्लड ब्याङ्क त अब यो सबैलाई यो एजेन्सी, अब यो रेड क्रसहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो त मान्छेको जीवनको लागि हो, कहीँ पाइँदैन, यो यतिको लागि पनि मान्छेको एउटा जीवन बाँच्छ भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। रक्तदान हो,
मेरो यो 32औँ पटकको रक्तदान हो। पहिला पनि मैले गरिरहेको थिएँ र यस काठमाडौँमा चाहिँ नि सेकेन्ड टाइम, अस्ति योभन्दा अगाडि पनि यो रक्तदाता दिवसमा गरेको थिएँ। अहिले चाहिँ नि अब यो सेकेन्ड टाइम यहाँ काठमाडौँमा दुईचोटि रक्तदान गर्ने अवसर मिल्यो, भाग्यमानी ठान्छु।
रक्तदान नगर्ने महिलाहरूलाई यहाँको केही सन्देश छ?
जो रगतदान गर्न डराउनुहुन्छ उहाँको लागि
रक्तदान यो भनेको कस्तो रहेछ भने अहिले हामी धेरैजना चाहिँ नि रक्तदान गर्दाखेरि ब्लडको कमी हुन्छ भन्ने धेरैजनामा चाहिँ नि अलिकति त्यो नकारात्मक मानसिकता रहेको छ होइन। त्यो चाहिँ नि पटक्कै पनि होइन। हामीले जति पनि रक्तदान गर्नेछौँ त्यसले चाहिँ हाम्रो नै आफ्नो स्वास्थ्यलाई पनि एकदम स्वास्थ्यमा सुधार आउनेको साथै अब यत्तिकै पनि हामीले 3-3 महिनामा त यो हाम्रो रगत वेस्ट नै हुने हुन्छ होइन। त्यसकारण हामीले रक्तदान गर्दा चाहिँ नि कसैको जीवनदान, रक्तदान जीवनदान भन्नुको साथै हाम्रो हेल्थमा पनि धेरै कुराहरूले चाहिँ नि पोजिटिभ भाइब्स दिन्छ, पोजिटिभ कुराहरू दिन्छ।
ब्लड जुन हामीले ब्लड डोनेसन गर्छौँ र त्यो दान गरेको ब्लड ब्लड ब्याङ्कमा स्टक हुन्छ र यहाँ जो पीडित पक्षहरू ब्लड लिन आउनुहुन्छ उहाँहरूलाई चाहिँ ब्लड छैन भनेर फर्काइन्छ।
हजुर,
यसतर्फ यहाँ तपाईँ हामी डोनरहरूले चाहिँ के कस्तो चाहिँ यो ब्लड ब्याङ्कलाई के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ यसरी अब प्रत्येक अब महिना महिनामा हुन्छ कि कसरी हुन्छ, हामीले रेड क्रसमा ब्लड डोनेसनहरू गर्छौँ। अब हरेक अब सङ्घ संस्थाहरूले पनि ब्लड डोनेसन चाहिँ नि गराइराख्नु भएको हुन्छ, तर पनि कतिजना चाहिँ नि रगतको अभावमा होइन रगत किन्नुपर्ने भन्ने हुन्छ। यसको लागि चाहिँ नि हामीले सम्पूर्ण रक्तदाताहरूले र यो ब्लड डोनेसनको यो सङ्घ संस्थाहरूले चाहिँ नि अलिकता यसमा एउटा आफ्नो भूमिका हुन्छ नि, कसरी हुन्छ उहाँहरूलाई चाहिँ नि पीडित पक्षले चाहिँ नि रगत पाउने खालको भूमिका छ। समाप्त। हामीले चाहिँ ब्लड ब्याङ्कहरूमा चाहिँ नि अहिले हामीले यत्रो स्टक रहेको हुन्छ, कहिलेकाहीँ चाहिँ नि ब्लडहरू वेस्ट गएको पनि सुन्नमा आइरहेको हुन्छ। तर यसरी चाहिँ पीडित पक्षले चाहिँ नि ब्लड पाउनुपर्छ, किनभने हामीले यसरी रक्तदान गरि नै रहेका हुन्छौँ होइन। एउटा मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने मूल आधारलाई मानेर नै हामीले रक्तदान गरिरहेका हुन्छौँ। त्यसकारण यसको लागि चाहिँ नि हामीले सम्बन्धित निकायहरूले के कति कारणले यो ब्लड डोनेसनहरू के अरे ब्लड ब्याङ्कहरूले चाहिँ नि रगत छैन भन्नुभएको छ, त्यसमा चाहिँ नि हामीले एउटा साझेदारी गरेर त्यसमा प्रक्रिया अगाडि बढाएर प्रत्येक पीडित पक्षले चाहिँ रगत पाउनुपर्ने पहल चाहिँ नि गर्नुपर्छ।
स्वयंसेवी रक्तदाता समाजले निःशुल्क ब्लड पाउनुपर्छ भनेर एउटा अभियान चलाएको छ, त्यसतर्फ यहाँको चाहिँ कस्तो छ त्यो विचारहरू?
हजुर,
जस्तो स्वयंसेवी रक्तदाता समाजले चलाएको अभियान कस्तो छ यहाँको लागि निःशुल्क पाउनुपर्छ भन्ने?
एकदमै सराहनीय छ यो चाहिँ नि। हामीले सकेसम्म त रगत भनेको त निःशुल्क नै पाउनुपर्छ होइन, कसैको एउटा जिन्दगीसँगको जोडिएको हुन्छ। थोपा थोपा रगतले पनि कसैको एउटा नयाँ जीवन पाउने हुन्छ। त्यस कारण यो चाहिँ एकदम सराहनीय छ।
धन्यवाद यहाँलाई।
हस्, thank you.
हजुरले आज फर्स्ट टाइम रक्तदान गर्नुभयो, यहाँलाई कस्तो अनुभव भयो?
मलाई एकदम खुसी लागिरहेछ।
अनि रक्तदान फेरि फेरि गर्न यहाँलाई प्रेरणा पनि भयो होला नि त?
एकदम मैले पहिलोचोटि दिएको हो, मलाई एकदमै प्रेरणा भइरहेछ। म पटक पटक आएर दिइरहनेछु।
हस्, धन्यवाद यहाँलाई। जो रक्तदान गर्न डराउनु हुने साथीहरू हुनुहुन्छ, रक्तदाता स्वयंसेवी रक्तदाता हुनुहुन्छ, यहाँ फर्स्ट टाइम रक्तदान गर्दै हुनुहुन्छ, यहाँलाई कस्तो अनुभव भयो र रक्तदान नगर्नेलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त आज यो रक्तदान दिवसको दिन सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छु र साथै मैले पनि यहाँ रक्तदान पहिलोचोटि दिएँ, जुन कि मेरो रगतले कोही कसैलाई सहयोग पुग्छ भन्ने आशाले दिएको र यहाँहरू यदि कसैले गर्नुभएको छैन रक्तदान भने तपाईँहरू पनि स्वस्फूर्त स्वेच्छाले चाहिँ रक्तदान गरिदिनु हुन अनुरोध गर्दै र आगामी दिनमा पनि म यस्तै टाइम अवधि अनुसार रक्तदान गर्ने बाचा गर्दछु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
पटक रक्तदान गर्नुभयो अहिलेसम्म
आज 12 चोटि भयो आजसम्म।
भन्दा रक्तदान गर्नलाई दाइले प्रेरणा गर्नुभएको होला होइन, हजुरको हस्बेन्डले गर्नुभयो होला होइन?
हजुर
हो, हजुरको घरमा दुईजना हुनुहुन्छ ब्लड डोनेसन गर्ने।
हजुर
अब यो पछि आफ्नो बच्चा बच्चीलाई पनि ब्लड डोनेसन गर्नलाई प्रेरणा गर्नुहोला है त।
हजुर।
हस्, कस्तो अनुभव भएको छ? रमाइलो भइरहेछ नि। हस्, धन्यवाद यहाँलाई।
यो 25औँ पटक भयो दाइ।
हजुरको भनेपछि ब्लड डोनेसन 25औँ पल्ट भयो।
हजुर, म यो भिन्डी मण्डप खुल्ला बजार व्यवसायी सङ्घको अहिले सल्लाहकार छु।
अनि कुन ठाउँ बस्नुहुन्छ?
त्यो संस्थाले पनि पटक पटक गर्दा मैले दिँदै अहिले 25औँ पटक चाहिँ यो रेड क्रसको आज वार्षिकोत्सवको उपलक्ष्यमा रक्तदान गर्न पाएँ। म आफू खुसी पनि छु र प्रेरणा पनि गर्छु सबैलाई त्यो रक्तदानमा सहभागी बन्नलाई।
नेपाल स्वयंसेवी रक्तदाता समाजले निःशुल्क ब्लडको दिनुपर्छ बिरामीहरूलाई भन्ने अभियान चलाइरहनु भएको छ है।
यहाँलाई चाहिँ त्यो अभियान राम्रो लागेको छ कि छैन?
त्यो एकदमै राम्रो अभियान हो, किनभने हामीलाई हाम्रा केटाकेटीलाई हामीले ज्ञान दिएर यो अभियानमा सहभागी गराउनु नै हाम्रो चाहिँ यो बाटो तय गर्ने कुरा हुन्छ भाइ। त्यसलाई चाहिँ मलाई त्यो लाग्छ, यो चाहिँ एकदमै सकारात्मक कुरा हो।
हस्, भनेको व्यापार सङ्घले पनि नेपाल स्वयंसेवी रक्तदाता समाजलाई सहयोग गरिरहेछ नि।
गरिराखेको छ, एकदम गरिराखेको छ। यो रेड क्रससँग एकदमै अत्यन्तै नजिक भएर तत्काल आवश्यक पर्दा हाम्रो सिफारिसको आधारमा पनि व्यक्ति पठाएर पनि हरदम तरिकाले चाहिँ काठमाडौँ निम्न व्यापारी सङ्घले यो कोअर्डिनेट गरेर काम गरिराखेको छ निरन्तर।
हस्, धन्यवाद यहाँलाई, अझै सहयोग गर्नुहोला।
हजुर, हस्, धन्यवाद।